भन्ने। तर विशिष्टता केमा छ त? त्यो चाहिँ तलबमा पनि छैन, स्तरोन्नतिमा पनि छैन, हैन? अब उसको योग्यता र क्षमता अभिवृद्धि गर्ने कुरामा पनि खासै त्यस्तो एकदमै सहज भएको, राज्यले थप लगानी गर्ने स्थिति बनेको देखिँदैन। त्यसैले यसमा चाहिँ अब हामीहरूले यो विषयलाई त्यस ढङ्गबाट उठाइरहेका छौँ। अब यो स्वास्थ्य सेवा ऐनकै पनि कुरा छ, हुन त त्यसमा पनि फेरि निजामतीतिरै गाभिने भन्ने कुरा पनि आइरहेको छ। तर जे हुँदा पनि यो चाहिँ विशिष्ट हो भनेर रेकग्नाइज गर्ने स्थिति हुनुपर्छ। यो चाहिँ सरकारी अस्पतालमा काम गर्ने डाक्टरले आफ्नो जीवनयापनका निम्ति चाहिँ न्यूनतम वेतन उसले पाउनुपर्छ, जसले गर्दा ऊ बाहिर जान नपरोस्, अथवा स्वास्थ्यकर्मी भनौँ न, त्यस खालको बुझाइ राज्यको हुनुपर्छ। त्यसलाई हामीले त्यस ढङ्गबाट उठाइरहेको कुरा अनुरोध गर्न चाहन्छु। अब यसमा चाहिँ त्यो जुन जनशक्ति छ, अब बाहिर जाने कुरालाई मैले पलायन त भन्न चाहन्न, अब उसको माग एकदमै धेरै छ। अब हामीले यहीँभित्र राख्नका निम्ति चाहिँ सरकारी क्षेत्रमा चाहिँ आज जति सङ्ख्यामा हुनुहुन्छ त्योभन्दा बढी अवसर दिन जरुरी छ। त्यसकै निम्ति हामीले ओएनएम गरेको हो। म त्यो अनुरोध गर्न चाहन्छु। अब उपेन्द्रजीले थुप्रै प्रश्न राख्नुभयो। मुख्य गरी नेपालको ऐन कानुनमा बाजिने विषय हो कि होइन? कानुन एउटा छ, तपाईँले लेखिदिएर मैले अर्कै गर्न त सक्दिनँ। त्यसैले हामीले कानुनै फेर्नका निम्ति हामीले अस्ति एनडिएफमा प्रस्ताव लग्यौँ, होइन? प्रस्ताव हामी आफैले लग्यौँ। यो चाहिँ खरिद ऐन परिवर्तन गर्नका निम्ति हामीले छुट्टै प्रस्ताव लिएर गएको स्थिति छ, त्यो तपाईँले पनि खोज्न सक्नुहुन्छ। अब यो बालुवा किन्ने र स्वास्थ्य सामग्री किन्ने एउटै खरिद ऐन हुनु हुँदैन कि। त्यसैले चाहिँ यो चाहिँ गुणस्तरीयतासँग पनि जोडिन्छ। त्यसैले यो हामीले त के भने नेपालमा एउटा पनि उपकरण उत्पादन हुँदैन, सबै बाहिरबाट ल्याउने हो भने त्यसको मूल्य चाहिँ उसले भन्सारमा डिक्लेयर गरेको मूल्यको आधारमा 20% भित्र मात्रै बिडिङ गर्ने हो कि, अथवा उसले किनेर चाहिँ कतिको बिल ल्याउँछ त्यसैभित्र तिमीले चाहिँ जति सक्दो कम नाफा खाऊ र त्यस आधारमा मात्रै दिइन्छ भनेर भन्ने हो कि। त्यसैले अब ऐनले एउटा व्यवस्था गरेको छ, उपेन्द्रजीको कुरा अर्कै छ। त्यसैले नेपालको कानुनको विरुद्ध तपाईँले लेखेदैमा हामीले जान सक्ने त्यो स्थिति हुँदैन। फेरि हाम्रो अर्को समस्या कस्तो हुँदो रहेछ भने बजेट आउँछ वार्षिक रूपमा, तपाईँको धरानमा एमआरआई मेसिन छैन, कतिले थाहा पाउनुहुन्छ, तर हाम्रो यो वर्षको 35% बजेट चाहिँ खरिदै नगरिकन गयो। अब गर्ने के हो, के खरिद गर्ने हो? अब त्यो मैले तपाईँलाई भनेर त्यो मन्त्रीको जिम्मेवारी हुँदैन, त्यसकारण भनेर त्यो म पन्छिन खोजेको पनि होइन। तर कुरा के हो भने यो सबै पक्षको रियालिटी तपाईँले बुझ्न जरुरी छ। हामी पनि पारदर्शी हुनका निम्ति यो चाहिँ कहीँ केही नै थाहा नपाएको कुरामा जबरजस्ती कसैले मुछिदिने कुराबाट जोगिनका निम्ति हामी पनि यो खरिद नियमावली चेन्ज हुनुपर्छ। यो खरिद ऐनले पारदर्शी बनाउन सक्दैन। अझ अरबौँको ठेक्का टेन्डर हुने कुरा त तपाईँहरू कहिले लेख्नुहुन्न, त्यहाँभित्र कति होला? एउटा चाहिँ वार्षिक कार्यक्रम भनेको त्यो सुरुमा जुन लागत तोकिएको हुन्छ त्यसको अवधि 6 पटकसम्म बढेको हुन्छ। छैठौँ पटकसम्म त्यो लागत उसले डिक्लेयर गर्दा कति बढाउँछ होला? त्यसैले यो समग्रतामा यसलाई परिवर्तन गर्न जरुरी छ। यो खरिद ऐन परिवर्तन गर्नका निम्ति हामी लागेका छौँ। अब चाहिँ भनौँ न यो सरकारले परिवर्तन नगर्ने हो भने हामी नै आयोग गठन गरेर के अरे यो समिति गठन गरेर, समिति गठन गर्यो बस्दिन कोही पनि मान्दैन। हामीले यति धेरै खोज्यौँ, यति लाग्यौँ। त्यसैले यो जहाँबाट हुन्छ त्यो जिम्मेवारी त्यसैको हो, त्यसैको हुने गरी यसलाई व्यवस्थित गर्नुपर्छ र सबै कुरा नियमबद्ध ढङ्गले हुने स्थिति बनाउनुपर्छ। अब त्यसको निम्ति अब आगामी वर्ष चाहिँ करे अब त्यो अब तपाईँलाई म ज्योतिष मान्न त तयार छैन, होइन? अब ती खरिद गर्नेहरूसँगै तपाईँको सम्पर्क भएर थाहा पाउनु भएको थाहा भएन, होइन? त्यसैले म त्यतातिर जान चाहन्न, होइन? अब यो चाहिँ अब गृह जिल्ला जानुभयो कि भएन, मैले जिपीको प्रगति विवरण यहाँलाई सुनाएँ। 1000 बेडको अस्पताल भनेर भारत सरकारसँग प्रस्ताव पठाइएको थियो। यो 1000 बेड हुने नदेखेपछि मैले नै 300मा घटाएर त्यसअनुसारको डिपिआर तयार गरेर अहिले चाहिँ यो जुन भारत सरकारसँग सम्झौता गर्ने भनेर नेपालको क्याबिनेटले पास गरेको छ त्यो त्यहीँभित्र छ। त्यसैले त्यो जीपी अस्पताल जसरी पनि बनाउने भनेर लागिरहेको छु। अब दमौली अस्पतालमा के के सेवा विस्तार भयो तपाईँले त्यहीँ फोन गरेर सोध्नु होला। अरू चाहिँ अब भ्याएसम्म अब यहाँ म घरमै जाने भएको छैन, होइन?
भएसम्म म कोसिस गरिरहेको छु। फेरि अब गृह जिल्ला भन्ने कुरा पनि अब म यहीँबाट चुनाव लडेर जितेको, काठमाडौँकै जनताले मलाई त्यत्रो माया गरे, यहीँ पनि मैले थुप्रै कामहरू गरिरहेको छु। अब जीवनजीले यो शारीरिक अपाङ्गता भएका व्यक्तिहरू, अब यो चाहिँ बडा संवेदनशील कुरा छ, तपाईँले ध्यान आकर्षण गर्नुभयो। अब यो खास त गार्जन खोज्ने नपर्नु पर्ने हो, व्यवहारिक पक्षमा के रहेछ यसलाई हामीले सुधार्नेछौँ। भिसा काफ्लेजीले यो पत्रकार माफ गर्नुहोला, यहाँलाई बस्ने ठाउँ पनि उपलब्ध गराउन सकिएन छ, अलि म क्षमा चाहन्छु। अब यो हामी सबै मन्त्रालयको पत्रकार सम्मेलन हो भनेर हामी सबै उपस्थित भयौँ। यो अलिकति हामीले त्यसलाई आगामी दिनमा व्यवस्थित गर्नेछौँ। यो कडा रोगको चाहिँ हामीले 2 लाख थपिएको भनेका छैनौँ, पुरानो 1 लाखमा अर्को 1 लाख थपिएको। अब यदा कदा तपाईँले के सुन्नुभयो होला भने अब यो एकपटकका लागि 3 लाख पुग्छ भन्ने कुरा सुन्नुभएको हुनसक्छ होइन। यो आजकल त्यो बोल्दा पनि अब यो बडा म अहिले अलि लास्टमा भन्छु। यो चाहिँ कस्तो छ भने 1 लाख थियो, अर्को 1 लाख थपिएको हो। अब विपन्न सुविधा अन्तर्गत जुन रकम दिइन्छ, यो रकम दिँदा के भयो भने मन्त्रालयले दिने विपन्न सुविधाको एउटा रकम छ, बिमाले दिने बिमा सुविधाको अर्को रकम छ। अनि अस्पतालले के भनिदिँदो रहेछ, दुइटै सुविधा तपाईँले पाउनुहुन्न भनिदिँदो रहेछ। खासमा त दुइटै सुविधा पाउँछ। त्यसैले अब हामी यो विपन्न पनि बिमासँग जोड्दैछौँ। विपन्न बिमासँग जोडियो भने 8 प्रकारका गम्भीर रोगहरूमा के हुन्छ भने जस्तै क्यान्सरको चाहिँ अहिले विपन्नबाट 1 लाख प्राप्त हुन्छ, बिमाबाट 2 लाख प्राप्त हुन्छ, अनि क्यान्सरको बिरामीले 3 लाख प्राप्त हुने स्थिति हुन्छ। यसमा चाहिँ सबभन्दा बढी लाभ कसलाई, लाभ भनेको अलि सहयोग कसलाई पुग्छ भने यो चाहिँ यो ट्रान्सप्लान्ट गर्नेलाई पुग्छ। जस्तै उहाँहरूले चाहिँ ट्रान्सप्लान्टमा 4 लाख, तपाईँको औषधिमा 1 लाख, म्याचिङमा 50,000, 5,50,000 पाउनुहुन्छ। उहाँहरूलाई बिमामा जोड्ने हो भने 7,50,000 पाउनुहुन्छ। त्यस्तै यो त्यो हार्टको स्टन हाल्नेमा 3,50,000 छ, उहाँहरूलाई बिमामा जोडिदिने हो भने उहाँहरूले 5,50,000 पाउनुहुन्छ। त्यसैले अब हामी विपन्न र बिमालाई एकै ठाउँमा राखेर नागरिकलाई अलि जटिल समस्या भएका नागरिकहरूलाई थप सेवा सहयोग गर्न सकिन्छ कि भनेर त्यो गर्ने कोसिस गरिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। त्यसपछि यो मैले यही अनुरोध गरेँ। अतुलजीले चाहिँ इन्डिकेसनले के भन्छ, अहिले कृष्ण सरले भन्नुभयो, सचिवज्यूले पछि यसको हामीले पुस्तिका पनि प्रकाशित गर्ने छौँ भनेर भन्नुभएको छ। म व्यक्तिगत रूपमा मैले त्यतातिर धेरै जानकारी लिइरहेको रहेनछु, म अब लिनेछु, त्यो पनि यहाँलाई हामीले ल्याउनेछौँ। यो पदमजीले चाहिँ कसको प्रश्नमा चाहिँ मेरो पनि त्यही हो भन्नुभएको थियो, मैले अलिक उ गरेको छु। अनि यो राजनजीले राफसाफ भुक्तानी कसरी हुन्छ, के योजना छ, अब यो मैले मात्रै होइन, माननीय चाहिँ अर्थमन्त्रीज्यूले बजेटमा पनि भन्नुभएको छ। अहिले हामीले चाहिँ अस्थायी दरबन्दीमा चाहिँ 180 जना थप डाक्टरहरू राखेर धमाधम यो चाहिँ न्युज पनि आयो के अरे एकजनाले 400 कसरी गर्न सक्छ, त्यहाँ भइरहनुभएका 15 जनाले एक दिनमा 600 गर्नुभएको रहेछ। त्यसैले उहाँहरूले भटाभट गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हामीले एकदमै छिटो कुन अस्पताललाई कति दिने हो भन्ने टुङ्गो लागेपछि अहिले त हामीसँग भएको रकम पहिलो चरणमा हामी दिन्छौँ, चाहिँ यो एकदमै छिटो हुन्छ। मलाई लाग्छ अब आगामी आर्थिक वर्ष त भन्नै पर्यो, तर यो भदौभन्दा उता जाँदैन। यो चाहिँ अब त्यसपछि शिवहरि सरले यो डाक्टर साहबको आन्दोलन, अब यो आन्दोलन गर्ने मित्रहरूलाई को पनि समस्या चाहिँ छ होइन। अब तर हाम्रो आग्रह चाहिँ के हो भने उहाँहरूको समस्या हुन्छ, सरकारसँग समस्या समाधान गर्नुपर्ने, सरकारलाई माग राख्नुपर्ने हुन्छ। अब चाहिँ उहाँहरूले आन्दोलन गरिदिएपछि दुःख हुन्छ नागरिकलाई, कहाँबाट चाहिँ अपरेसनको पालो परेर त्यो दिन आउनुहुन्छ, आन्दोलन भएर त्यत्तिकै फर्किनु परेको थुप्रै त्यस्ता वर्गन्ती उदाहरणहरू छन्। अब उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ अरू उपायले दबाब दिने कोसिस गर्नुहोस्। अब उहाँहरूका विषयमा पनि हामी संवेदनशील हुन जरुरी छ, केही विषयहरू छन्, तर चाहिँ जुनसुकै प्रोफेसनलको विषय पनि चाहिँ नागरिकलाई समस्या पर्ने ढङ्गबाट अगाडि ल्याइने कुरा चाहिँ उपयुक्त हुँदैन। त्यसमा चाहिँ उहाँहरूका विषयलाई हामीले सजिलो गरी समाधान गर्ने र नागरिकलाई शास्ति नहुने स्थिति निर्माण गर्न उहाँहरू पनि गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। यो अघि सचिवज्यूले यो 396 अस्पतालहरूको बारेमा यो खास गरी यो भेग कुरा भन्दा पनि हाम्रो अनुरोध के हो भने 48वटा अस्पताल जुन हस्तान्तरण भइसकेको थियो त्यसलाई हामीले चाहिँ सञ्चालनमा ल्याइसक्यौँ। अब ठुलो बिल्डिङ देखिन्छ बाहिरबाट, तर भित्र समस्या के हुन्छ भने कतिको भुक्तानी भएको हुँदैन।
कतिको त्यो उजुरी अख्तियारमा परेको हुन्छ, अब कतिको चाहिँ त्यो कन्ट्र्याक्टरले हस्तान्तरण गरेको हुँदैन। त्यसैले त्यस्तो कारणले पनि थुप्रै रोकिएको स्थिति छ। तर जहिले हस्तान्तरण हुन्छ, हस्तान्तरण हुने बित्तिकै चाहिँ हामी ती अस्पतालहरूलाई चाहिँ पालिकासँग प्रदेशसँग मिलेर चाहिँ हामीले त्यसलाई चाहिँ सञ्चालनमा ल्याइहाल्छौँ। यो चाहिँ आधारभूत अस्पताल, यो प्रथम सेवा बिन्दु, यसलाई चाहिँ व्यवस्थित गर्नका निम्ति सङ्घीय सरकारले चाहिँ स्थानीय सरकारलाई चाहिँ व्यापक ढङ्गले सहयोग गर्ने त्यस अनुसारको रकम विनियोजन गरिएको स्थिति छ। यहाँहरूले रकम यो के अरे बजेटको शीर्षकमा पनि यसभन्दा अगाडि 8-10 करोडको हुन्थ्यो, हामीले अरबकै हाराहारीमा त्यो रकमलाई चाहिँ उ गरेका छौँ, व्यवस्था गरेका छौँ। त्यसैले यो पटक परिणाम आउँछ। यो चाहिँ रामप्रसाद सरले अब यो चाहिँ आइरन चक्कीको कुरा अघि सचिवज्यूले गर्नुभयो। अब टेक्निकल्ली म धेरै जानकार थिइनँ, अब जानकार छु, यो एकदम छिटो समाधान हुन्छ। यो चाहिँ भिसीको कुरा चाहिँ अब यसमा विभिन्न पक्षहरू लुकेका छन्। अब यसलाई चाहिँ म्यारिटको आधारमा छिटो गर्ने हाम्रो प्रयास छ। अब खास गरी अब यो लिडरसिपको कन्फ्लिक्टका कारणले, अब त्यहाँ विभिन्न समस्याहरू भएका कारणले प्रतिष्ठानहरू जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी बढ्न सकेको छैन। त्यसैले चाहिँ हामीले अब आउने नेतृत्व प्रतिष्ठानहरूलाई व्यवस्थित ढङ्गले अगाडि लाने गरी अगाडि जान सकोस् भन्ने आशयलाई पनि सँगसँगै जोडेका छौँ। हामीले यसलाई छिटोभन्दा छिटो गर्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अब वर्षाजीले यो वीर हस्पिटल, यो अघि हाम्रो उपेन्द्रजीले पनि सोध्नु भएको थियो, वीर हस्पिटलमा के के भयो भन्ने कुरा त अघि नै हामीले उल्लेख गरियो। त्यसको सबभन्दा ठुलो समस्या इमर्जेन्सी हो। त्यसैले अहिले इमर्जेन्सीको 72 बेड हामीले थप्दैछौँ होइन। पहिला म आउँदा चाहिँ त्यहाँ फार्मेसी नै खुलेको थिएन, चलेको थिएन, आउने बित्तिकै फार्मेसी सञ्चालन गरियो। अब यो सरकारी अस्पतालहरूमा कस्तो रहेछ भने मैले पहिले पनि भनेको छु, अब एकदम त्यसलाई नकारात्मक ढङ्गले बुझ्दा भिड भनेर भन्ने गरिन्छ। डाक्टरले राम्रो उपचार गर्थेन भने त्यहाँ त्यतिकै मान्छेहरू जाँदैन। अब त्यो फेरि आकर्षण भन्यो भने ए बिरामीहरू आए, बिरामी बोलायो मन्त्रीले भनेर भन्दिनँ भन्नेहरू पनि हुनुहुन्छ। आकर्षण भन्दा पनि खास चाहिँ सरकारी अस्पतालहरूमा विश्वास छ, त्यो विश्वासलाई व्यवस्थित गर्न सकिएको छैन, त्यसको क्षमतै छैन। अब तलामाथि तला थप्ने, पुरानो भवन भत्काउने, अब यो नगरिकन त्यहाँ चाहिँ त्यो स्पेसै क्रिएट गर्न नसकिने समस्या रहेछ। अब त्यही स्पेसभित्र अब हामीले 72 बेडको आइसियु, अब यो त्यसको आधा त केही दिनमै त्यो सेवा सुरु हुन्छ। त्यो चाहिँ अब अरू थप बेडका निम्ति पनि बजेट सुनिश्चित गरेर काम भइरहेको छ। यहाँहरूले भन्नुभएको ठिक कुरा हो कि हामीले अहिले हाम्रो मदन उपाध्यायजीको नेतृत्वमा एउटा समिति बनायो, वीर अस्पताललाई कसरी सुधार गर्न सकिन्छ। 3-4 दिन अगाडि उहाँले प्रतिवेदन, उहाँको समितिले प्रतिवेदन दिएको छ, हामीले त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्छौँ। अरू धेरै कुरा गरेर नागरिकलाई सुधार भएको महसुस हुँदो रहेनछ। अस्पतालमै सुधार भयो भने मात्रै नागरिकलाई सुधार भएको महसुस हुने रहेछ। यो कुरालाई हामीले गम्भीर ढङ्गले लिएका छौँ, त्यसअनुसार गर्ने कुरा अनुरोध गर्न चाहन्छु। अब यो निःशुल्कका विषयमा चाहिँ जुन अस्पताल हामीले भनेका छौँ नि, अब स्ट्रोकको औषधि अब चाहिँ कोशीमा खोज्न गएर चाहिँ भेटिँदैन। हामीले 3टा अस्पतालमा लागू गरेको हो, 3टा अस्पतालमा निःशुल्क उपलब्ध छ, त्यो जतिसुकै महँगो भए पनि। त्यसपछि हामीले अरू जुन निःशुल्क कार्यक्रम सञ्चालन गरेका छौँ र तोकिएका अस्पताल सबैमा उपलब्ध छ। अब यसमा समस्या के भइरहेको छ भने दाताले दिन्छु भनेको छ, डब्लुएचओले दिन्छु भनेको छ, अर्थ मन्त्रालयले त्यसमा ट्याक्स लाग्छ भनेको छ। फेरि हाम्रो सरकारी संरचना कस्तो रहेछ भने वनले जसरी पनि रुख जोगाउने अनि निर्माण यो भौतिक पूर्वाधारले जसरी पनि रुख काट्ने, त्यसैमा टसल भएर यो कामहरू चाहिँ अगाडि बढ्न असाध्यै गाह्रो रहेछ। अब बढी राजस्व सङ्कलन गर्ने, कर उठाउने अर्थको धर्म हो, उसले निःशुल्क औषधिमा पनि उठाउँछु भनेर भन्न थालेको छ। त्यसैले यसमा नेगोसिएसन गर्न जरुरी छ। तर हामीले जति निःशुल्क घोषणा गरेका छौँ, मतलब त्यो लागू गरेको कार्यक्रम तोकेका छौँ, त्यो सबै चाहिँ लागू भएको छ, ती अस्पतालहरूमा लागू भएको विषयमा अनुरोध गर्न चाहन्छु। वर्षाजीले डाक्टर जान नचाहने, यो मैले प्रष्ट ढङ्गले भनेको छु। मैले स्वास्थ्य मन्त्री भएर केही पनि लुकाएको छैन। मैले भनेको छु कि तपाईँको गजेन्द्र नारायणमा थाई दरबन्दीको एकजना मेसो मात्रै हुनुहुन्छ, सरुवा गर्यो रमानै गुन्नुहुन्छ, कहाँ कहाँ मिलाएर नेपालका नेता जति सबैले त्यो मान्छेलाई किन उहाँ पठाएको, त्यो यहीँ राखिदेऊ। भाषण चाहिँ ठुलो ठुलो गर्ने, तर आफ्नो मान्छेलाई पऱ्यो भने चाहिँ भनिहाल्ने फेरि। त्यसैले त्यो डडेलधुरामा नि त्यही छ, गजेन्द्र नारायणमा नि त्यही छ।
त्यसकारणले चाहिँ अब जो सरुवा जहाँ जहाँ चाहिँ उहाँहरूको चाहिँ दरबन्दी छ त्यहाँ जानुभएको छैन। अब एकदमै अनुनय विनय गरेका छौँ, तपाईँ नगएसम्म त्यहाँको स्वास्थ्य सेवा चल्दै चलेन, तपाईँ गइदिनुहोस्। सरकारी जागिर खाइसकेपछि तपाईँहरूले चाहिँ खटाएको ठाउँमा गइदिनुपर्छ, हामीले विनम्रतापूर्वक अनुरोध गरेको स्थिति छ। त्यसैले अब यो बाहिर अब लोकसेवाले चाहिँ रुकुम अस्पतालका लागि भनेर चाहिँ लिनुपर्ने स्थिति छ। हामीले यो ओएनएम जुन गरेका छौँ त्यो ओएनएममा चाहिँ हाम्रो उद्देश्य बाहिर पठाउनका निम्ति यो गरिएको हो। त्यसैले चाहिँ त्यसको उद्देश्य चाहिँ बाहिर कसरी जनशक्ति पुर्याउन सकिन्छ। अब लोकसेवाले नै गजेन्द्र नारायणका निम्ति लिने, डडेलधुराका निम्ति लिने, गेटाका निम्ति लिने त्यस्तो स्थिति बनाउन सकिन्छ कि अथवा कुन उपायले गर्न सकिन्छ, त्यसमा कोसिस गर्ने कुरा अनुरोध गर्न चाहन्छु। सागरजीले चाहिँ यति बेला वीरको उपेन्द्रजीकै प्रश्न दोहोऱ्याउनु भएको छ। अब तपाईँले भनेको संवेदनशीलतालाई म बुझ्छु, तर ठ्याक्कै अनुभूति गराउन चाहिँ समय लाग्छ। हामीले चाहिँ त्यसको परिणाम देखाउँछौँ, त्यो प्रतिबद्धता पनि म अनुरोध गर्न चाहन्छु। यो मस्तिष्क मृत्युको विषय चाहिँ अब यो चाहिँ हामी एकदमै धेरै लाग्यौँ। यसका थुप्रै उदाहरणहरू छन्। एकजना के गर्नुभयो भने अब त्यस्तो भनेको एकजना एकदमै अन्तिम उसमा हुनुहुन्थ्यो, अस्पतालले मस्तिष्क मृत्यु भएको डिक्लेयर गर्यो। त्यसै उहाँले पहिलेदेखि आफन्त को हुनुहुन्छ चिनेर बस्नु भएको रहेछ। उहाँले चाहिँ सबैलाई रिक्वेस्ट गर्नुभयो। रिक्वेस्ट गर्दा चाहिँ आमाले अब कहाँ मेरो छोरो स्वर्ग जाँदैन भन्नुभयो, अर्कोले के भन्नुभयो, दिँदै दिनुहुन्न। परिवारको एकजना सदस्य मात्रै चाहिँ कन्भिन्स हुनुभएको थियो, उहाँले अरूलाई कन्भिन्स गर्नै सक्नुभएन। म प्रत्यक्षदर्शी छु। त्यसैले यसलाई कसरी बुझाउने, यो असाध्यै अप्ठ्यारो छ। संसारमा कुनै पनि धर्मले अर्काको सेवा नगर्नु भनेको हुँदैन। आँखा नदेख्नेलाई आँखा दान दिने, त्योभन्दा राम्रो स्वर्ग जाने उपाय के हुन्छ? मृगौला फेल भएको मान्छेलाई मृगौला दिएर त्यो मान्छेलाई स्वस्थ बनाइदिने, त्योभन्दा ठुलो धर्म के हुन्छ? तर हामीले हाम्रो समाजलाई बुझाउन सकिरहेका छौँ। त्यसैले यसमा चाहिँ बढी समाजलाई बुझाउने अभियान चाहिँ चाल्नुपर्ने रहेछ। त्यसको पनि हामीले योजनाबद्ध कार्यक्रम बनाउन खोजिरहेका छौँ। यो औषधि अब जटिल रोगका औषधि पाउन नसकेको, अत्यावश्यक औषधि दर्ता हुन नसकेको, यो अघि सचिवज्यूले पनि भनिसक्नु भएको छ। अब यो दर्ता कस्तो छ भने एउटा सिद्धान्त बनाएर गर्नुपर्ने, एउटा प्रष्ट सार्वजनिक मापदण्ड बनाएर गर्नुपर्ने जस्तो देखिन्छ। अब यो कस्तो हुँदो रहेछ भने ल दर्ता भयो, भोलिपल्ट फलानाले पैसा खाएर दर्ता गरे, अब सबैले पाउँदैन, नपाउनेले भोलिपल्ट त्यही गर्छ। त्यसैले त्यसको एउटा स्पष्ट मापदण्ड दायाँ बायाँ हुँदै नहुने गरी अब बनाउन जरुरी रहेछ। त्यसको लागि पनि हामीले काम गर्ने कुरा अनुरोध गर्न चाहन्छु। यो चाहिँ फार्मेसीहरूले औषधि छैन, विशेष गरी सरकारी अस्पतालले, यो चाहिँ भन्न पाइँदैन, यो गैर कानुनी हुन्छ होइन। अब यसलाई चाहिँ हामीले अस्पतालहरूलाई अनुरोध गरिसक्यौँ, तर अब यस एकदमै एग्रेसिभली त्यसलाई लागू गर्न हामीले कोसिस गरिरहेको कुरा अनुरोध गर्दै अब अन्तिममा मैले एउटा कुरा चाहिँ हिजो मैले नवलपरासीमा बोल्दा के भनेको थिएँ भने यो चाहिँ खास मैले स्वास्थ्य कर्मीहरूको पक्षमा भनेको, म सामान्यतया कसैलाई नचिडाउँ भन्ने मनसायकै मान्छे हुँ। त्यसमाथि जसले नेपालमा चाहिँ शिशु मृत्युदर घटाएको छ, मातृ मृत्युदर घटाएको छ, बाल मृत्युदर घटाएको छ, जसले त्यत्रो काम गरेको छ, त्यो समुदायलाई मैले त्यस्तो भन्ने कुरै हुँदैन। मैले उहाँहरूले काम गर्नुभएको होइन भनेको होइन, उहाँहरूले काम पाउनु भएन भने। अब बस्ने भवनै छैन, कहाँ गएर काम गर्ने होइन? उपकरण केही पनि छैन, केले ज्वरो नाप्ने, केले अक्सिजन नाप्ने होइन, त्यो केले प्रेसर नाप्ने, केले डायबिटिज नाप्ने, उपकरण पनि छैन, तपाईँको चाहिँ बस्ने ठाउँ पनि छैन। अब मैले चाहिँ गर्मीमा घाम भनेको के हुन्छ, बस्ने ठाउँ नभएपछि त के अरे गर्मीमा शीतल भनेपछि त बस्ने ठाउँ नपाएपछि त घाममा बस्दैन, अनि जाडोमा पनि चाहिँ छारीमा बस्दैन, घाममै बस्छ, चौरमा बसेर या बाहिर बसेर काम गर्नुपर्ने स्थिति छ भनेर भन्न खोजेको। उहाँहरूकै पक्षमा उहाँहरूलाई बस्ने ठाउँ पनि बनाइदिनु पर्यो, आवश्यक उपकरण पनि दिनु पर्यो, औषधि पनि दिनु पर्यो। 98 प्रकारको औषधि निःशुल्क भनेर भनेको छ। उहाँ चाहिँ प्राथमिक सेवा केन्द्रमा बस्नुहुन्छ, औषधि उपलब्ध छैन, अनि औषधि चाहिने मान्छेले गएर उहाँलाई करकर गर्दैन। त्यसैले उहाँहरूलाई साधन स्रोत सम्पन्न बनाउनु पर्यो भनेर भन्न खोजेको।
अनि अर्को समस्या कस्तो छ भने एउटा स्वास्थ्य चौकीमा चाहिने भन्दा डबल हुनुहुन्छ, अर्को स्वास्थ्य चौकीमा खाली छ। यो पनि उहाँहरूको दोष होइन, त्यो स्थानीय तहको दोष हो। त्यसैले आधारभूत उपचारको व्यवस्थापनको जिम्मा स्थानीय तहलाई हो। मैले स्थानीय तहलाई व्यवस्थापन गरिदिनुहोस्, हाम्रा स्वास्थ्य कर्मीहरूलाई एकदमै ठुलो अप्ठ्यारो परेको छ। गाउँ गाउँमा गएर उहाँहरूले उपचार गर्नुभएको छ, बाटो छैन, गाडी छैन, अब त्यो सेवा सुविधा पनि एकदमै धेरै सीमित छ, एकदम कठिन काम गर्नुपर्ने छ। त्यो चाहिँ युद्धमा पठाएको सिपाहीलाई चाहिँ हतियारै नगरी पठायो भने त्यसले सशस्त्र युद्ध कसरी लड्न सक्छ? त्यसरी त्यो भन्न खोजिएको। त्यहाँ चाहिँ अब केही ठाउँहरूमा भन्नु पर्थ्यो, सबैमा त्यस्तो छैन होला, त्यो केही ठाउँहरूमा भन्नु पर्थ्यो भने मैले गल्ती गरे हो। मैले चाहिँ सबैको चाहिँ बुझिने गरी मैले भनेको, मैले चाहिँ उहाँहरूले काम गर्नु भएन भनेर भनेको होइन, उहाँहरूलाई काम गर्ने वातावरण भएन, उहाँहरूले काम गर्न पाउनु भएन भन्ने अर्थमा मैले भन्न खोजेको। त्यसैले म उहाँहरूकै पक्षमा छु। यो वर्ष प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई स्तर उन्नति गर्न यति धेरै रकम आजसम्म परेकै थिएन। हामीले चाहिँ त्यो कुरामा गम्भीर नभएको भए यसो यो त स्थानीय तहको जिम्मेवारी हो भनेर हामीले त्यतिकै छोड्थ्यौँ। हामीले आधारभूत अस्पताल सञ्चालन गर्न यति धेरै मेहनत किन गरेका छौँ? यो त हामीले स्वास्थ्य प्रणाली जसरी विकास गर्न खोज्दैछौँ त्यसको प्रवेश बिन्दु नै चाहिँ आधारभूत स्वास्थ्य केन्द्र हो, स्वास्थ्य चौकी हो। त्यही उपचार राम्रो भएन, त्यही परीक्षण भएन भने त्यो टर्सरी हस्पिटल आइहाल्छ। अनि सबै मान्छे टर्सरी हस्पिटल आउने स्थिति भएपछि यसले थेग्दै थेग्दैन। पहिला त बिरामीलाई त्यही रोक्न सक्नु पर्यो हामीले। त्यहाँ रोक्नका निम्ति चाहिँ त्यो प्राथमिक उपचार दिनका निम्ति के के चाहिन्छ, त्यहाँको ल्याब व्यवस्थित हुनु पर्यो। त्यसैले अहिले चाहिँ आधारभूत अस्पताल बनेको यही 48वटा मात्रै नै हो। 48वटा भन्दा बढी पालिकामा त बनेकै छैन, बस्ने घरै छैन। त्यो माथि टिन छ, त्यो कतिखेर खस्छ थाहै, त्यो चाहिँ मान्छे माथि खस्ने खतरा छ। पर्खाल चाहिँ गर्लमै मान्छे माथि आएर बस्ला, त्यस्तो ठाउँमा कोही बस्छ? त्यसैले हामीले पालिकालाई के भनेका छौँ भने अघिल्लो पटक पनि हामीले त्यो प्याकेज अन्तर्गत 39 लाख रुपियाँ स्वास्थ्य चौकी चाहिँ बनाउनका निम्ति हामीले भनौँ न त्यो थप हुन्छ भनेर पालिकालाई उपलब्ध गराएको। त्यसैले चाहिँ पालिका र हामी मिलेर चाहिँ स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गरौँ भनेर मैले त्यो कुरा भनेको। उहाँहरूलाई धेरै दुःख भयो, धेरै समस्या भयो, काम चाहिँ गर्न चाहनुहुन्छ तर पाउनु भएन भनेर त्यो भन्न खोजेको। यो कुरा पनि सँगसँगै सम्प्रेषण गरिदिन म अनुरोध गर्दै यो भव्य उपस्थितिका निम्ति हार्दिक आभार प्रकट गर्दै।